चक्लेट, विदेशी चक्लेट पो रह त फेरि। लिऊ अझै गर आमालाई। कुरामा त गाली पनि गर्नुपर्छ, त्यो गालीलाई त्यो गाली भन्ने गालीको रूपमा लिनु हुँदैन, त्यो एउटा माया हो होइन। नजान्ने कुरा सिकाउँदा अब त्यो आफूलाई गाली लाग्छ भने त्यो आफै पछि परिन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई धेरै आउँदो रहेछ। ए हाम्रो बेटालाई त्यस्तै भयो होला। किच्नु। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। आज चाहिँ म गुड मर्निङ भन्दिनँ किनकि आज मैले बिहान भनेको समयमा भ्लग बनाएको छैन। आज चाहिँ 9-10 बजिसक्यो होइन। अनि हामीले सबैले एक एक लग काम गरिसक्यौँ। दिप्साले बाख्रा हेर्नु, मैले चाहिँ नानीहरू हेर्दै अनि सुताएर खाना बनाएँ। मम्मीले परवल गोड्नुभयो अनि फेरि पनि दिपिसा बाख्रा बाँधेर मम्मीलाई सघाएर परवल गोडेर सकाउनु भयो। लो के भयो? परवल गोडेर अनि आएर मम्मी चाहिँ फेरि अब आज शुक्रबार होइन, भोलि शनिबार हो नि त। अनि भोलि शनिबार चाहिँ बजार हो। अनि यतातिर व्यापारी आउनुहुन्छ नि त परवल उगाउनलाई, किन्नलाई। अनि त्यहाँबाट माथि हाम्रो परवल छ, अनि कति किलो छ छैन भनेर मम्मी हेर्न जानुभएको छ। म चाहिँ बसिरहेको छु, कस्तो खलखल पसिना भएँ। अनि हाम्रो छोराछोरी चाहिँ खेलिरहेका छन्। ए पानी देखेर गएको होला होइन, कुद्दै कुद्दै अब आन्टीले पा अब। अनि यो चाहिँ मम्मीलाई पछ्याउँछ भनेर मम्मीले ललिपप किन्न पैसा दिनुभएको, आफै गएर ललिपप किनेर लिएको क्या दुईवटा। मेरो छोरी कति बाठी भइसकी हिँड्नलाई, कति छिटो ठुलो भएको क्या। हिँड्नलाई त पैसा दिनुपर्छ, पसल गइहाल्छिन्। अनि हातले देखाउँछिन् उसलाई के खानु छ, अनि ल्यायो खायो। दिदी भाइ छन्, भाइ त अब हिँड्दैन होइन, हिँड्न त हिँड्छ, अब यसरी खुरुरु कुदेर पसल जाने आउने चाहिँ भएको छैन। दिदी भइसक्यो, अब यस्तो चर्को घाम छ, किरा फट्याङ्ग्रा निक्लिने सिजन छ होइन, डर लाग्छ, त्यही पनि पत्याउँदैनन्। अनि यस्तै छ साथीहरू, हाम्रो त अब अहिले त अब एकदम मकै उम्रिसक्यो होइन। मकै अब हप्ता दिन 15 दिनपछि त मकै गोड्ने धमाधम हुन्छ, कामै काम। मलाई देऊ न तिम्रो ललिपप, ल ललिपप खाएको अरे छ्या, मलाई देऊ न, म त अब खाने भए पो। त्यस्तो गरेको ललिपप कसले खान्छ? डरले गरे छ्या छ्या छि, मलाई देऊ न, नखाने म त। अह तिमीले अघि त्यसो गर, यसो गर न, यसरी सु पारे न, खै देख्यो। अबे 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 खाएन। सुगर सुगर सफाइ राम राम, छोराछोरीको कुरै नगर्नु। हेर्दा यत्रो यत्रो जिलगान्टे छन् यिनीहरू जस्ता ठुला को छन् र यो घरमा। घाम चर्को छ, कति धेरै गर्मी बढिसक्यो तराईतिर त। अब अहिले त गर्मीको सिजन हो जहाँ पनि होइन, तर हाम्रोतिर त घाम चर्केर 8-9 बजीदेखि बाहिर निक्लिन सकिँदैन, त्यत्तिकै खल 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 पसिना भएर। कहाँ तिमीहरू भित्र के खाएर आएका भनौ त? खानेकुरा खाँदै निक्लिँदै गरे होला होइन। अनि मैले चाहिँ भ्लग बनाउँदिनँ भनेर हेम सरलाई, त्यही भएर मैले भिडियो ढिलो स्टार्ट गरेँ भनेको त होइन, तर मैले भ्याइनँ पनि। अब नानीहरूसँग, दुईवटा नानीसँग मैले भ्लग स्टार्ट गर्न भ्याइनँ, त्यही भएर हो। अनि बनाउँदिनँ भनेको छु होइन, तर म नबनाइकन कसरी बस्न सक्छु र, भिडियो बनाउन त बनाइहाल्छु होइन। अब हेम सरलाई भनेको मात्रै हो। अनि सानो त्यता होइन, आऊ तिम्रो म no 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 गर्ने, आऊ त। No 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 नाचे कि अरे, यहाँ आऊ त, नो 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 गर्ने, no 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 no, नाचिदेऊ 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 नाचिदेऊ। ए यहाँ यहाँ घुमी घुमी गरेर यहाँ नाच्ने हो, लु नाच अब, लु नाचिदेऊ नाचिदेऊ, घुमी घुमी गरेर घुमी घुमी गरेर। भित्र जानु हुँदैन, यहाँ आउँछ ल, यहाँ यहाँ त मम्मा लया भएको। ल जाऊ त, मैले त माथि कुण्डल लगाएको रहेछ, तिमी जान पाउँदैनौ। जुत्ता लाउने अरे, अनि त्यो जुत्ता लगाइदिएको, अनि हिँडेको हिँड्ने चप्पल बाबा त अलिक खोलिदियो, अनि यहाँ आथा गर्दै कुद्छ यता र उता। अहिले चाहिँ हामी बसिरहेको छौँ, आराम गऱ्यौँ खानासाना खाएर होइन। तिमीलाई मैले कतिखेरदेखि भनेको यहाँ करेन्ट लाग्छ, हुँदैन, हिँड उता, यहाँ आऊ त, म उता लगेर दिन्छु। यो चाहियो तिमीलाई? ल हेर सबै लुगा पनि बिगारिछ भनेको सुन न, आऊ ल भागौँ भागौँ, ल कुदौँ कुदौँ कुदौँ, ल हामी दुईजना कुदौँ, आ कुद न, आ गर्दै लु कुदन तिमी, कुदन छोरी, तिमी कपाल देखाइदेऊ न मम्माले बाँडिदिएको कपाल।
सुत्नु पनि छैन, सुतेको भनेको आधी घन्टा एक घन्टा हो। अनि नानी सुतेको बेला म पनि कस्तो मजाले निदाइछु क्या। अनि भिडियो बनाउँदै थिएँ, भिडियो बनाउँदा बनाउँदै एक त त्यो मोबाइल हेरिराख्दा निन्द्रा लाग्छ है, झपक्क निदाइछु। गर्मी भन्ने साथीहरू थोरै छैन छोरी गइसक्यो त, उहाँ बिच कोठामा छ, जाऊ त बिच कोठामा गएर हेर त, जाऊ बिच कोठामा जाऊ, यहाँ कोठामा, यहाँ यो भित्र छ म्याउ, त्यो भित्र छ, जाऊ त खाटमुनि यसो गरेर हेर त। अघि बिरालो आएको थियो क्या, अनि म्याउ भनेपछि भुतुक्कै अनि त्यही समात्नु जान आँटेको। अब त्यो ठुलोले त टोक्छ नि त, बच्चाले चाहिँ केही गर्दैन। हाम्रोतिर चाहिँ गर्मी भनेको यति बढेको छ, कुरै नगर्नु होला। घाम देख्न सक्नुहुन्छ, अहिले 3 बजे घाम यस्तो हो, पसिना भित्र त बसी नसक्नु छ। अनि हामी त सबै यहीँ ओस्रामै सुतेको। उता कृष्णको मामु छोरा कृष्णले चाहिँ पखालेर ल्याइदिनु भएको दिप्साले, तर यति पसिना आउँछ कि दुध खाँदा पनि पसिना आउँछ, हिँड्दा पनि पसिना आउँछ। भाइ कृष्ण हाँसिदेऊ न, हेत्तेरिका, तिमी चाहिँ कता हिँडेको? गर्मी त आजदेखि त होइन हावा चलेको छ, नजाऊ न छोरी नजाऊ। अनि आज चाहिँ नुहाइधुवाइ चाहिँ गरेँ होइन, अलिकति कपाल सपाल कोरे चटाचिटिक परेँ होइन। अब अलिकति राम्री पनि बन्नु पऱ्यो, कति भासुङ भुसुङ परेर बस्नु भनेर। कति धेरै गर्मी थियो, हातमुख धोएँ, अलिकति सिँदुर लगाएँ होइन, अनि पोते लगायो। मलाई हामीलाई यहाँ मतलब हाम्रो गाउँको भन्दा अरू गाउँको मान्छेहरूले मलाई त भन्नुभएको छैन, अरू हाम्रो गाउँको मान्छेहरूलाई भन्नुहुन्थ्यो अरे क्या, कस्तो पाहाडको मान्छेहरू जस्तो सिँदुर पोते झपक्क चुराहरू लगाएर हिँड्छ हौ तिमीहरू गाउँको मान्छे त भन्नुहुन्थ्यो अरे क्या। म अब एक त बिहे गरेपछि अब नलाउनु आफ्नो राइटको कुरा हो होइन, सबैले लाउनुपर्छ भन्ने छैन, तर मलाई चाहिँ लगाउनै मन लाग्छ क्या। म अब कहिलेकाहीँ भ्याइँदैन होइन, अब कति काम हुन्छ तपाईँलाई थाहा छँदैछ, अनि त्यही भएर त्यही लगाएन भने लगाएन, नभए चाहिँ नलगाए पनि नलगाएको हुँदैन। 2-3 दिनमा चाहिँ त्यो डाम नै हुन्छ क्या, डाम नै हुन्छ त्यो, कि नुहाएपछि त लगाइ नै हाल्छ होइन। अनि नलगाउने भनेको अब तपाईँलाई थाहा छ के बेलामा लाउँदैन भन्ने, त्यतिखेर मात्रै हो। नभए सिँदुर र टिका पनि, मेरो टिका सकिएर अहिले मैले टिका लगाएको छैन, नभए एनी टाइम अहिले छुट्याउँदिनँ। मम्मी अस्ति बजार जानुभयो बेला कस्तो भन्नै बिर्सेछु, मेरो चाहिँ सानो खालको टिका सकियो क्या, सकियो नानीले बोक्दैन कुन कतै कहाँ कतै कहाँ कतै कहाँ भएर अनि त्यहाँबाट सक्यो त्यत्तिकै, त्यही भएर सिँदुर लगाएको छु। अहिले चाहिँ म यहाँ बसिरहेको छु टक्क होइन, टडक्क यस्तो गरेर राम्रै देखिरहेको छु म। अनि अलिकति लिपस्टिक पनि लगाएँ क्या, राम्री बन्नु पऱ्यो भनेर। कस्तो चराले डिस्टर्ब गर्यो है, च्याउ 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 चुप। हाम्रो यो आँप थाहा छ तपाईँहरूलाई, हाम्रो यो आँप चाहिँ अब 15 देखि पाक्न थाल्छ नि, आज जेठ 1 गते हो, अब 15 देखि त पाक्न थाल्छ। पहिला भ्लग आउट भएको भएन, जहिले भ्लग आउट गर्न ढिलो हुन्थ्यो नि त। अनि आज चाहिँ म मोबाइल हेरेर बसिरहेको छु क्या, के गर्दा के गर्दा बिर्सिहाल्ने, कहिले त ठ्याक्कै 3 बजे हुन्छ, कहिले 5:10 हुन्छ नि त। अहिले भर्खर 2:55 भएको रहेछ, अनि हेरेर अनि आएको फेरि। अनि मलाई चाहिँ एउटा क्वेसनको एन्सर दिनु पऱ्यो भनेर आएको होइन। मैले सबै कमेन्टहरू पढेँ हजुरहरूले माया गरेर गर्नुहुन्छ। अनि एकजना सिस हुनुहुन्छ कि सर हुनुहुन्छ होइन, कस्तो दिप्साको बुढा त कस्तो केही न कामको रहेछ, सासूहरू चाहिँ माया गर्नुहुने भन्नुभएको रहेछ होइन। अनि मलाई कस्तो हाँस हाँस उठ्यो क्या यो कमेन्ट सुरुमा पढ्दा चाहिँ। अनि हामीलाई अब तपाईँहरूले नि अब जज गरिसक्नुभयो होइन, हाम्रो फ्यामिली कस्तो खालको छ, हाम्रो घरको फ्यामिलीहरू तपाईँहरूलाई त पुरै थाहा भइसक्यो, कसको ह्याबिट कस्तो छ, को कस्तो खालको मान्छे हो, कसले कसलाई कति माया गर्छ भन्ने सबै थाहा छ होइन। तर कुरा केमा आयो भने तपाईँहरूले हाम्रो बाबुलाई जज गर्न गलत गर्नुभएको रहेछ, गल्ती गर्नुभएको रहेछ चिन्नलाई भने जस्तो होइन। हाम्रो बाबु देखा जस्तो हुनुहुन्न, हाम्रो बाबु धेर बोल्नु हुँदैन, गमी खालको हुनुहुन्छ क्या। अब घरिघरि त्यो नक्कल पारेर बोल्नु भयो मात्रै अब मान्छेले भन्ला ए गमी हुन्छ त्यस्तोलाई घोसे भन्छ भन्नु होला, होइन। मैले कति कुरा सिकेको छु हाम्रो बाबुसँग भन्ने कुरा मलाई थाहा छ क्या। अनि कस्तो हेर्दाखेरि केही नजाने जस्तो हुन्छ, तर कति गमी हुनुहुन्छ। अनि त्यहाँबाट ट्यालेन्टेड पनि हुनुहुन्छ होइन। अनि अब प्याट्टपुट्ट बोल्नु हुँदैन। अनि अस्ति त ढिलो भएछ, अब साथीहरूसँग जानुभएको थियो। अब कहिलेकाहीँ अब केटा मान्छे हो होइन, साथीहरूसँग त ढिलो हुन्छ, साथीहरूसँग जाँदा ढिलो हुन्छ। अब कहिलेकाहीँ कता गइन्छ, अनि मम्मी चाहिँ त्यो सामान किनेर पर्खिनु भएछ। अनि मम्मीले चाहिँ त्यही भएर कराउनु भएको। अनि अलिकति अब आफ्नो आमाले छोरालाई कराइहाल्नुहुन्छ। अनि अरू त ठिकै छ, राम्रै छौँ, हामीलाई त हाम्रो मम्मीले कति माया गर्नुहुन्छ भनेर। बरु आमा भएको भए आमाले कुट्नुहुन्थ्यो होला, गाली गर्नुहुन्थ्यो होला होइन। अब कुनै कुनै कुरामा त गाली पनि गर्नुपर्छ, त्यो गालीलाई त्यो गाली भन्ने गालीको रूपमा लिनु हुँदैन।
त्यो एउटा माया हो होइन, नजान्ने कुरा सिकाउँदा अब त्यो आफूलाई गाली लाग्छ भने त्यो आफै पछि परिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब घाम धेरै चर्केको साथीहरू, हजुरहरूसँग धेरै कुरा गरेँ मैले होइन। कुरा गर्दा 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 बरु यो मोबाइलको ब्याट्री सकेला, तर म अचेल बोलेर थाक्दिनँ। मलाई पनि थाहा हुँदैन क्या यति धेरै कुरा, यति धेरै शब्दहरू कहाँबाट आउँछ, कहाँबाट निक्लिन्छ भन्ने कुरा। जति बोलो त्यति बोल्न मन लाग्छ, जति बोलो त्यति बोल्न मन लाग्छ होइन, बोलेको बोलै। अनि अब चाहिँ गाई बाख्रा पनि लानुपर्ने बेला हुन्छ। अनि घाम चढेको छ धेरै, यस्तो भएको छ, गर्मी कति धेरै बढेको छ है। अनि भ्लग अन्तिमसम्म हेर्नु होला। अनि साथीहरू, अब चाहिँ हामी खाजा खान लागेको। खाजामा चाहिँ हामी चटपटे खाने आज। चटपटे कति नौलो कुरा है, वा नौलो खाजा खान लाग्नु भएछ भनेर कमेन्ट गर्नु ल। तर हाम्रो दुई तिन दिन भयो नि खाएकै छैन। यो आइसट चाहिँ हाम्रो नानीको पालादेखिको हो होइन, यो अलिअलि बाँकी थियो, तर बहिनीले हेर्नु नानी कोट्याउँदै कोट्याउँदै गरेर अहिले सकिसक्यो। लाउनु चाहिँ यस्तो आँखामा लगाउनलाई चाहिँ सिकाएको छैन, जान्दिनँ होइन। अनि यसो गरेर हातमा लगाइदिन्छु, घरिघरि ल्याउँछु, अनि यसै गरेर हातमै दल्छ क्या। अब यस्तोमा के के केमिकलहरू हुन्छ नि त, बच्चालाई अब अहिले नै आँखासाखामा लगाइदिए एलर्जी हुन्छ होइन, त्यही भएर आँखाहरूमा चाहिँ लगाइदिनँ। अब सिकाएको छैन, अब हामी पनि लगाइरहँदैनौँ नि त, आफू पनि अब आफूले पनि उसको अगाडि लगाएको भए पो उसलाई ए आँखामा लाउनु पर्ने रहेछ भन्ने थाहा हुन्छ। मान्छे त म मोटी छु भन्छ नि, हेर्नु त, यतिको मान्छेलाई मोटो भन्छ, यतिको मान्छेलाई मोटो भन्छ भने म मोटी नै हो। अब म पैसा 10 रुपियाँ चाहिँ किन दिनु भएको? ल ल पसल जाउँ, आऊ हामी चटपटे खानुपर्छ।
त्यो चोखो पानी ल्याइदिनु दुईवटा। तपाईँले खाएर पनि चोखो पानी ल्याइदिनु दुईवटा।
ल त्यो आन्टीलाई प्याजहरू काट्दै गर्नु भन ल। कृष्णा बाई बाई बाई, बस ल, हामी चाउचाउ लिएर आउँछौँ ल। बस, तिमी गयो भने तिमीलाई बोकेर लानुपर्छ, म भिडियो बनाउनु भनेको। अन्सु पसल जान लागेको हामी पसल। अनि मेरो छोरी चाहिँ यो सानोमा ल्याइदिनु भएको थियो मम्मीले चप्पल। हातमा चाहिँ कति रहर लाग्छ, चप्पलको ढेडी भइसक्यो। अनि फेरि यसको बानी, अब छोरी मान्छेको बानी नै यस्तै हुन्छ होला है, जसले जे लगाए त्यही चाहिन्छ क्या, त्यस्तै खोज्छ नि त। अनि त्यही भएर होला। अनि यस्तो चुइँ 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 बज्ने ऊ चप्पल आज यो लगाउने अरे, उसलाई कुन लाउन मनपर्छ, अनि सबै जुत्ता चप्पल त्यही राखिदिन्छु क्या मैले उसले भेट्ने ठाउँमा। अनि गएर एकैछिनमा भातक भुतुङ पनि बनाउँछु नि, अनि भातक भुतुङ पार्नु भयो भने म गएर मिलाइहाल्छु, अनि फेरि उस्तै बनाउँछु नि, अनि म त्यत्तिकै छोडिदिन्छु क्या। अनि उसलाई कुन लाउनु मन लाग्छ नि लिएर आउँछु नि आफै। बिस्तारै हिँड्न लड्छ। मेरो छोरी हिँड्न चाहिँ यति पर्फेक्ट भयो। हेर्नु न, हिजोको खोला बाढीले यत्रो गहिरो बनायो, त्यहाँ चाहिँ लगेर यत्रो यत्रो यहाँ कति ठुलो ठुलो थियो नि ऊहरू, के अरे रुखहरू, त्यो रुख सबै पन्साएर उहाँ पुरा हेर्नु त कत्रो बाढी आएको थियो यहाँ। यहीबाट थाहा हुन्छ होइन बाढी कत्रो आएको थियो भन्ने कुरा। छोरी थाक्यौ तिमी? अँ हो, पसल हिँडेको होइन? अँ जाम, आमा घरमा हुनुहुन्न जस्तो लाग्यो। यहाँ आँप भनेको त थोरै फलेको छ यो गोठमा, राम्रो राम्रो। अनि म चाहिँ यो दुईवटा मान्छेहरूलाई भुल्याउनलाई यहाँ आन्टी घर आएको थिएँ। अनि एकछिन बस्यौँ हामी होइन, यसलाई निन्द्रा लगाएर रुन थाल्यो यो। अब जाने घर लु यो लिएर पछि त अब हामी घर जाने ल। अनि यहाँ आन्टीहरूको चाहिँ पसल छ नि त, अनि फ्रिजमा पानी राख्नुहुन्छ क्या, अनि पानी खाएर जाऊँ भनेर। अनि नि त मेरो पेटा। अनि छोरी चाहिँ उहाँ गएको थिएँ उसँग आन्टीसँगै पसलमै, मलाई कति साह्रो टोक्यो हातमा, अनि अलिकति मुखमा प्याटा कुटिदिएको थिएँ, अनि मसँग नआउने अरे। अबे ए सानो, अहिले एउटा मात्र दिएर हुँदैन, अहिले भाइले पनि खोज्छ। यहाँ आउँदा चक्लेट छ मसँग। अनि यहाँ हाम्रो बाबुहरू चाहिँ खेल्दै हुनुहुन्छ फुटबल। हाम्रो गाउँको हिरो,
नमस्कार।
संस्कारी संस्कारी हिरो नम्बर 1, राम्रो राम्रो लाजाले।
लाज लाग्छ क्या त्यति।
तपाईँको 12को रिजल्ट आयो?
छैन नि, इक्जाम त राम्रो गएको थियो।
इक्जाम कस्तो भयो? इक्जाम कस्तो भयो? राम्रो। अब ऊ रिजल्ट आएपछि प्रुभ हुन्छ
रिजल्ट आयो भने म त कन्फिडेन्स हौ, त्यस्तोमा पास त हो, कन्फिडेन्स।
पास हुने भनेर। के पढेर कि चिट चोरेर? नढाँटी भन्नु त लु, यस्तो कन्फिडेन्स भए मान्छे पढ्नु हो कि चिट चोरेर यस्तो हो बिना हो?
चिट चोरेर चिट चोरेर हो, चिट चोरेर हो क्या। त्यो एउटा क्वेसन छोडेको भए पो त राम सब लेखिदिएको, सब लेखिदिएको, भ्याइ नभई लेखेको, तर चिट चोरेर लेखेको। झुट नबोली भन्नुभयो त आफैलाई त कहाँ, आफैले त सक्दैन सक्दैन, थोरै लेखेको।
ए लु लु पास हुनु तपाईँलाई कङ्ग्रेचुलेसन्स। हाम्रो आमा आउनुभएछ।
त्यो 17 पाना चाहिँ लेखेँ हौ मैले, एउटै सब्जेक्टको हजुर, कुनैमा कुनै दिन 15, कुनै दिन 17।
17 पाना बाफ्रे, भनेपछि त के अरे डिस्ट्रिक्ट फर्स्ट हुन बेर छैन है।
त्यस्तो त हुँदैन होला। सबले फेरि क्या, मैले मात्रै होइन, सबले त्यति नै।
जाऊ आमासँग एकछिन जाऊ जाऊ, मलाई गर्मी नै भयो। राम आमाको पसिना मलाई गर्मी भनेको आमालाई झन् गर्मी भएर छ। अनि हामी आमा छोरी चाहिँ डुल्न आएको, घरमा पनि हिँडेको हिँडे गरेर यसले मलाई त्यही पनि म दुब्लाउँदैन, यत्रो छोरीसँग हिँड्छु भने। कान्छा देवर, ए कान्छा देवर, ल हिही गर्नु भनेको होइन तपाईँलाई।
यता यता।
मार्यो
राम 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 राम।
हिमाल हिमाल डुम हिमाल डुम।
यता आउनु सानो।
ल बल त यसरी पो खेल्नुपर्छ त।
त्यसले बल खेल्यो कि बल बनेको कान्छा?
बाई बाई छोरी।
नानी पानी बोकेर हिँड्छु।
अनि म चाहिँ यसो भिडियो पनि बनाउनु पऱ्यो अनि नानीलाई पनि घुमाउनु पऱ्यो भनेर घाँडमा पनि कतै चढाउनु भएको आन्टी बाख्रा? कस्तो गर्मी छ, यस्तो गर्मी छ, गर्मीको कुरा नगर्नु। कृष्ण चाहिँ त्यहाँ बाबासँग छ। कस्तो गर्मी छ भन्ने कुरा, यत्रो जङ्गल छ होइन। साँच्ची आन्टीले अहिले सम्झाउनु, एउटा आँपको पत्ता पनि हल्ले होइन। यति म 1 मिनट जति होल्ड गर्छु त्यही पनि एउटा पत्ता पनि हल्लिँदैन हेर्नु है। अब तपाईँहरूले यतिमै थाहा पाइसक्नुभयो होला। गर्मी त आज त राम बौलाउने गर्मी।
तिमीलाई त एउटा पसिना आएको छैन।
अँ ए
मेरो अनुहारमा
तपाईँलाई नदेखेको तपाईँलाई धेरै आउँदो रहेछ। ए हाम्रो बेटालाई त्यस्तै भयो होला। कृष्ण
उसलाई पो बोलाउनु भनेर
बोला होइन होइन अङ्कल जानुभयो। अनि कहाँ सक्नुहुन्छ त अङ्कल दुईजनालाई बोक्नलाई? अनि
उसलाई खेल्नु
किन तपाईँलाई सन्चो छैन क्या हो?
किन सन्चै छ।
किन पानी अनि बोकी बोकी हिँड्नु भएको
अनि म बाख्रा चराउँछु, तिर्खा लाग्दैन जङ्गलमा।
हो? तर आज धेरै गर्मी छ, कस्तो गर्मी छ कुरै नगर्नु होला। अनि चाहिँ साथीहरू तपाईँहरूले हाम्रो गाउँ त दिनै पछि देख्नु भएको होइन, जति पनि 600-700 भिडियो भइसक्यो, 600-700 भिडियोमा सायद गाउँ नै मात्रै देख्नु भएको होला। छोरी के हुन्छ त नि ममाले समात्नु हुँदा? अनि त्यो देऊ आमालाई देऊ, देऊ मम्मालाई देऊ।
नदिने रे त्यो बच्चाले।
मेरो छोरी त कति ज्ञानी छिन्। देऊ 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 आमालाई देऊ, अनि हामी घर जाने देऊ। ए फटाइनी अ म्याडम ल हेर सबै त्यो ऊ स्क्र्याच लाग्छ त्यो। ऊ आमाले के दिन आँट्नुभयो? अप्सरा आऊ भन्नुभयो। आऊ अरे अप्सरा आऊ अरे। मेरो छोरीलाई चाहिँ गाउँमा सबैले बोलाउनु हुने भनेको अप्सरा हो क्या, अप्सरा भन्नुहुन्छ। अनि उसको नाम श्रीसा हो। अनि म चाहिँ अचेल काली भन्न छोडेर प्रायः श्री भन्दैछु, किनकि अब मलाई थाहा छ मेरो छोरीको बानी बिग्रिसक्यो बोली होइन, नाम भनेर म श्री भन्छु भनेर श्री अप्सु भन्छु। अनि मान्छेले सबैले अप्सरा भन्नुहुन्छ, अनि मामुलामा पनि सबैले अप्सरै भन्नुहुन्छ। कृष्ण त्यसलाई पनि बोक्नु अरे मलाई, भाइलाई चाहिँ बोक्ने, मलाई चाहिँ किन नबोक्ने?
आइज।
जाऊ लु जाऊ। आमा हो हेर्नु न यहाँ अप्सुलाई यहाँ के दिन आँट्नु भएको। लु चक्लेट, विदेशी चक्लेट पो रह त फेरि। लु लिऊ जिवा गर आमालाई। खोइ फुपू विदेश जानुभयो क्या अरे? ए खान्छन् होला नि, यही खायो।
खोइ नाति यो त ल्याउनु। म ल्याइदिएँ क्या, ऊ त हल्ला हल्ला पो हिँडेको गोल्ली त हेर्नु है।
हजुर खोलिदिनु आन्टी, त्यो लिनु त नि उता बसेर खोलेर खानिदिउँ। राम्रो राम्रो चक्लेट भनेपछि त कमिला जतिकै छन् गुलियो भनेपछि त हाम्रो घर केटाकेटी। ल ल यहाँ छ, लु हिँड, लु लु हिँड हिँड लु हिँड, उता बसेर हामी खाने, लु हिँड लु हिँड हिँड न त अगाडि हिँड, अघि पनि लड्यो ब्ल्याङ्ग।
नानी।
नदेखाउ न आन्टी, खोसिदिन्छ रुन्छ के, खोसिदिन्छ क्या रुन्छे। अनि चाहिँ साथीहरू अब चाहिँ रात पनि परिसक्यो होइन। कहाँ गएको थिएँ बस्यो त्यो कुकुरले हेर त, त्यसले के गर्छ होला पाकेर। अनि अब चाहिँ फेरि म यहाँ भिडियो इन्ड गर्नु पऱ्यो भनेर यहाँ आएको। यहाँ भयो भने चाहिँ एकदम शान्त हुन्छ नि त, त्यही भएर भिडियोहरूमा पनि कालुङ कुलुङ आवाजहरू आउँदैन, त्यही भएर। अनि अब चाहिँ आजको लागि भिडियो यति नै। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। भिडियो चाहिँ एकदम छोटो भयो, छोरी नगर, हुँदैन बेबी, हुँदैन हौ। अनि उहाँ एकजनाले भन्नुभएको रहेछ यो कस्तो खालको फल हो भनेर, त्यो मैले अस्तिको हिजोको भिडियोमा हालेको होइन। त्यो चाहिँ आँटा भन्छ हाम्रोतिर, त्यसलाई चाहिँ आँटा भन्छ। सानो लड्यो। ओइ! कुतु कुतु, च, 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 च। आइज, कुतु, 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 आइज। कुतु कुतु। अनि हाम्रो त्यो चाहिँ त्यो फललाई आँटा भन्छ क्या, आँटा हो त्यो, त्यस्तो अझै फल मार्नु पर्दैन। अनि साथीहरू, यहाँनिर मैले कुतु कुतु भनेको, नकुट नि त तिमी, अनि त्यसलाई आया हुन्छ, नकुट न। अಯ್यो मम्मी। अनि आजको लागि यो भ्लग यति नै। अब भोलिको भ्लगमा भेटौँला। हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने माया गर्ने हाल्नुहुन्छ। यति धेरै माया साथ सपोर्टको लागि धेरै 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 धन्यवाद भन्दै सबैजनालाई बाई।